दर्शन नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ सकिला राई र म चाहिँ दुई तिन दिन नभनौँ, धेरै दिनको अन्तरालमा फेरि पनि भिडियो लिएर आएको छु, भ्लग लिएर आएको छु। मौसमको कुरा गर्ने भने चाहिँ एकदमै कुल कुल छ है यो मौसम चाहिँ। दुई तिन दिन भइसकिसक्यो पानी पर्न पर्न लागेको, तर पानी चाहिँ आइहालेको छैन। म चाहिँ भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ काममै आइपुगेर मैले भ्लग अघि नै स्टार्ट गर्छु सोचिरहेको थिएँ घरमै हुँदाखेरि, तर घरमा चाहिँ अब एकजना दाइले गीत बजाइराख्नु भएको थियो, त्यही भएर कपिराइट लाग्छ भनेर मैले चाहिँ यहाँ काममा नै आएर भ्लग स्टार्ट गरेकी हुँ। सबैजनाले अन्तिम समय हेरेर माया गरिदिनु होला। आज चाहिँ विशेष गरी मातातीर्थ औँसी, आमाको मुख हेर्ने दिन। सम्पूर्ण नेपाली आमाहरूलाई, सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका नेपाली आमा बुवाहरू, आमा साथसाथै बुवाहरूलाई पनि मातातीर्थ औँसीको शुभकामना। विशेष गरी मेरो मम्मीलाई धेरै मिस गरेको छु, धेरै सम्झेको छु। अब नजिक त हुनुहुन्न, टाढा हुनुहुन्छ, त्यही पनि धेरै मिस गरेको छु। विशेष गरी मेरो मम्मीलाई र सम्पूर्ण आमाहरूलाई पनि मातातीर्थ औँसीको शुभकामना। रितु मेरो साथमा चाहिँ, अनि हामी चाहिँ यहाँ दुईजना आइसकेको छौँ काममा। बहिनी ऊ पर छिन्, अनि उसको चाहिँ मम्मी साथमा हुनुहुन्छ नि त, छिन् त भनेको चाहिँ के भन्नु त भन। अनि उसको चाहिँ के अरे अस्तिदेखि नै मम्मीलाई सरप्राइज गिफ्ट दिनका लागि उसले अस्तिदेखि नै तयार गरिसकेकी छिन्। अस्तिदेखि भन्दै थिइन् मलाई चाहिँ, मेरो चाहिँ टाढा हुनु भएर अब मैले चाहिँ फोनबाट नै अब सम्झिरहेको छु मम्मीलाई, जता भए पनि मुटुमै हुनुहुन्छ है। धेरै मिस गरेको छु आमा बुवालाई। अनि यस्तो मौसम देख्दाखेरि चाहिँ मलाई पनि बाहिर एकदमै घुम्न त मन लागेको छ बाहिर बाहिर, तर के गर्नु, हाम्रो यहाँ छुट्टी हुँदैन होइन। अनि छुट्टी नभएपछि हामी चाहिँ यहाँ काम नै गर्नुपर्ने हुन्छ डेली। के भन्नु नि मेरो भ्लगमा। अनि म चाहिँ आज पोस्ट पनि गर्दिनँ है मम्मीको फोटो, किनभने अब पोस्ट गरे पनि नगरे पनि सम्झिन्छ, सम्झिरहेको छु होइन। अब कसले कस्तो तरिकाले मनाउनुहुन्छ त्यो मलाई थाहा छैन होइन। अब हुनेले अब राम्रै गरेर मनाउनु होला, आफ्नो आफ्नो तरिका हुन्छ। अब म चाहिँ टाढा पनि हुनुहुन्छ, अब मनाउनु त्यस्तो उयो चाहिँ छैन, फोन गर्छु, मिस गरिरहेको छु। अनि अब कतिजनाको आज आमाहरू देख्न पाइन्छ फेसबुकको वालमा होइन, आज ह्याप्पी मदर्स डे भनेर पनि सबैजनाले पोस्ट आउनुहुन्छ होला। तर म चाहिँ अब यहाँ काममा छु, अनि म चाहिँ फेसबुकमा पनि हाल्दिनँ, किनभने मनदेखि सम्झिरहेको छु। अब फेसबुकमा पोस्ट हालेर मम्मीले त देख्नुहुन्न नि त, त्यही पनि सम्झिरहेको छु। अब हाम्रो चाहिँ काम यहाँ सुरु गर्नुपर्ने हुन्छ, 8 बजिसकेको छ। अनि काममा आएकोले गर्दाखेरि अहिले मैले चाहिँ यहाँ अब यहाँ हामी हुँदा मात्रैको भिडियो चाहिँ गर्न मिल्छ, भरे भरे अब हाम्रो कामको चाहिँ भिडियो गर्नु मिल्दैन, किनभने यहाँ अब एलाउ छैन नि त। अब विशेष अब डक्टरहरू आउँदाखेरि उहाँहरूले काम गरेकोहरू भिडियो गर्नलाई चाहिँ एलाउड छैन, त्यही भएर म चाहिँ यत्तिकै हो यसै। अब म फ्री हुँदाखेरि चाहिँ भिडियो गर्छु, अनि हामीले काम गरेकोहरू भिडियो गर्छु, यति नै हो। अब मेरो काम त अलरेडी तपाईँहरूले देखिसक्नु भइसकेको छ। भाइ पानी त रहेछ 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 ल आजलाई। अनि आज चाहिँ मौसम चिसो चिसो भएकोले गर्दाखेरि सधैँ भाइले चाहिँ यो पानी ल्याइदिनुहुन्थ्यो, अनि आज चाहिँ पानी रहेछ नि त जारमा, अझै नै पानी रहेछ, त्यही भएर हामीले नलिने निर्णय गऱ्यौँ। अनि भाइ यहाँ आइसकेको थियो। अनि सो मैले के भन्दै थिएँ, त्यही हो, सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि हाम्रो कामलाई अब हाम्रो काम तपाईँहरूले अलरेडी देखिसक्नु भइसकेको छ, अगाडि अगाडिको भिडियोमा पनि मैले तपाईँहरूलाई देखाइसकेको छु होइन। अनि त्यही अब आज विशेष मातातीर्थ औँसीको दिनदेखि चाहिँ फेरि पनि मैले भ्लग स्टार्ट गरेको छु। अस्तिदेखि धेरै दिन ग्याप रह्यो, म चाहिँ अलिकति व्यस्तता पनि थिएँ। अनि अब कति एउटै मात्रै काम गर्दाखेरिको भिडियो बनाउने मान्छेलाई इरिटेट पनि हुन्छ भनेर मैले चाहिँ भिडियो पनि नबनाएको हो। अलिकति बिजी पनि थिएँ, अहिले पनि बिजी नै छु, त्यो पनि अलिकति अब टाइम निकालेर भिडियो चाहिँ बनाएको हो। अनि हाम्रो काम अब सधैँको त्यही हो, अब गर्ने काम टक्कसँगले 8 बज्नु आँट्यो। अहिले हामीलाई फेरि यहाँ काम गर्नु ढिलो हुन्छ। मौसमको कुरा गर्नु चाहिँ एकदम मलाई राम्रो लागेको छ। मलाई मौसम चाहिँ यस्तो नै ठिक लाग्छ है, तर बाहिरको माहौल चाहिँ एकदम ठिक लाग्दैन। ओ my God, कस्तो सेतो देखाएको यार।
मौसम चाहिँ एकदम मलाई यस्तो मनपर्छ, चिसो चिसो, घाम नलागेको। अस्तितिर चाहिँ गर्मीले भन्नुहुन्छ भने साथीहरू कस्तो धेरै गर्मी हुन्थ्यो, घाम बाफ्रै बाहिर त निस्किन नसक्नु थियो। मलाई यत्तिको मौसम चाहिँ ठिक लाग्छ क्या, यत्तिको चाहिँ हुइदिनु पऱ्यो क्या। पानी एकचोटि एक सर्को आएर चाहिँ यत्तिको भइदियो भने ठिकै लाग्छ मलाई, रमाइलो छ। यस्तै है साथीहरू, अब चाहिँ काम गर्नुपर्ने हुन्छ, काम गर्छौँ। काममा चलो बेब्स। साथीहरू मेरो बहिनी चाहिँ अब काममा लागिसकेकी छिन्, अब म पनि काममा लाग्नुपर्ने हुन्छ। ऊ चाहिँ बढाउनलाई काम तयार छिन्, अनि म चाहिँ सधैँ चाहिँ अब यसो पुसपासतिर लागौँ एकछिनको लागि चाहिँ, कामकै माहौलतिर जाउँ है त। के गर्नु आमा साह्रै गाह्रो भो भन्ने गीतको याद आयो नि रितिका। के गर्नु, कपिराइट लाग्छ भनेर मात्रै हो मैले गीत नहालेको। घाम लाग्दा के खायो भन्ने आउने कहाँ छ। ओ my God, ला सरी। हेर गीतको धुनमा मैले के गर्दैछु यहाँ। तिमीले तिम्रो मम्मीलाई मिस गरेकी छैनौ रितिका? मिस गरिरहेको छौ? ए तिमीले त तिम्रो घरमै भेटेर आएको होला मम्मीलाई, आन्टीलाई पनि मातातीर्थ औँसीको शुभकामना है। रितिकाको मम्मीलाई भन्नु खोजेको है मैले, भरे भिडियो हेर्दा देख्नुहुन्छ होला है। रितुको काम सञ्चालन भइसकेको छ, मेरो काम पनि सञ्चालन भइसकेको छ। मेरो काम ओ ओ ओ ओ ओ आया उल्टो बस्यो। आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी जिउन भन्थ्यो। परदेशी जिन्दगी जिउन चाहिँ होइन, नेपालमै बसेर पनि जिउन चाहिँ गाह्रो छ। विदेश भने पटक्कै जान मन छैन, तर नेपालमा पनि गरेर केही छैन। म त मर्छु होला टेन्सनबाट। सबैजनाले आज के कसरी मनाउँदै हुनुहुन्छ मातातीर्थ औँसी, कति तमतयारले बस्नुभएको होला है आमाहरूको लागि, र आमालाई विशेष टाइम दिएर बस्नुभएको होला, त्यो आफ्नो ठाउँमा छ। हामीलाई पनि मनाउन त्यसरी नै मन थियो, तर के गर्ने, बाध्यता र परिस्थितिले कता छौँ कता होइन। मम्मीलाई चाहिँ म एकदम धेरै मिस गरिरहेको हुन्छु। मेरो मम्मी, मेरो बुबा, मेरो आप्पा मिस गरिरहेको छु कति धेरै। अब हामीलाई कति कष्टकर परिस्थितिमा पनि अब कति धेरैजनालाई, हामी त धेरैजना हो नि त, धेरैजनालाई कसरी पाल्नु भएको छ, कति दुःखले पाल्नु भएको छ है। अब विशेष फोन गर्छु एकछिनमा। अनि जे जस्तै दुःख कष्टकर भए पनि अब विशेष अब आज मम्मीलाई ह्याप्पी मदर्स डे भनेर त अब त्यो दुःख काटिने त होइन होइन, त्यो पनि एउटा मम्मीको स्पेसल, अब आमाहरूको स्पेसल डे दिन हो भनेर चाहिँ अब यो कसरी मनाउन पुग्यो त्यो चाहिँ मलाई थाहा भएन है, त्यो कथाहरू चाहिँ। र पनि अब केही गरेर सुख शान्तिले अब सुख शान्ति दिउँ भन्ने चाहिँ अब लाग्छ जस आफ्नो बाबाआमालाई। मम्मी मात्रै होइन, अब बुवालाई म त आप्पा भन्छु, आप्पालाई पनि विशेष गरी सम्झेको छु, मम्मीलाई, आप्पालाई, सबैजनालाई सम्झेको छु, मेरो घर परिवारलाई है। तिम्रो मम्मी टाढा भएको भए तिमी सम्झिन्थ्यौ कि सम्झिँदैन रितु? हँ भन त मम्मीलाई यहाँ भिडियोबाट केही भन न, भरे मम्मीले हेर्नुहुन्छ ल, भन न। आन्टी म यहीँदेखि भन्छु, रितुले चाहिँ केही पनि भन्नु मानेन है तपाईँलाई। यिनले अस्ति सँगै हट्टा जाँदाखेरि चाहिँ चुरा किन्दै थिइन्, भरे लाउनुहुन्छ होला, भरे लगाएको हेर्न पाऊँ आन्टीलाई, आन्टीले। अनि विशेष गरी आन्टीलाई पनि शुभकामना मातातीर्थ औँसीको। मेरो आमा सदा नै हुनुहुन्छ। तिम्रो भिडियो खिच्नलाई होइन हौ, म नै यहाँ सफा गर्न लागेको हो। भिडियो खिच्दा त के हुन्छ, के गर्नु साथी, यस्तै छ जिन्दगानी। आयो नङमै ठोक्यो।
कामको कुराकानी भनेको यस्तै हो, चाँजो पाँचो भनेको यस्तै हो। पहाडलाई एकदम धेरै मिस गरिरहेको छु। आजको यो मौसमले गर्दा पनि पहाड चाहिँ एकदम धेरै सम्झिरहेको छु है मैले चाहिँ, किनभने यस्तो मौसम चाहिँ पहाडतिर हुन्छ नि त। विशेष भन्दा पनि यता चाहिँ गर्मीको टाइम हो, पानी आउनु खोजेको कति 2-3 दिन भइसक्यो, अघि मैले भनिसकिसकेँ पानी चाहिँ आउन सकेको छैन। त्यही पनि मौसम चाहिँ कुल भएर पहाडको याद आइरहेछ क्या। मकै अब कति मकै यत्रो यत्रो हुँदाको याद आइरहेछ क्या, निङ्गोरोहरूको याद आइरहेछ। मेरो बहिनी यहाँ सफा गर्दैछिन्, म यहाँ सफा गर्दैछु। अब हाम्रो आधी घन्टा 1 घन्टाको काम हुन्छ। अहिलेदेखि नै भोक लाग्न थाल्यो होइन। मलाई चाहिँ यो के को होला छिन् लागेको त्यस्तो है कुरो। म चाहिँ यहाँ बोल्दै पनि भिडियो बनाउँदै पनि काम पनि गर्दैछु। काम भनेको चाहिँ यसरी सुचारू हुँदैछ हाम्रो। यिनले हिजोको यहाँ पनि हटाएकै रहेन रहेछन्। यो बोर्ड चाहिँ यसरी राख्नुपर्ने हुन्छ गाइस, बोर्ड होइन, सामान चाहिँ लथालिङ्ग भएर आएछ है। मेडिसिनको यसलाई पनि मिलाउनु पर्ने हुन्छ। ल भिडियोलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ अब यहाँ कामदेखिको चाहिँ अब भिडियो गर्दिनँ, किनभने यहाँ अब मैले अघि भनिसकिसकेँ एलाउड छैन। सरहरू आउनु भइसके पछाडि चाहिँ मैले भिडियो गर्नु मिल्दैन होइन, पेसेन्टहरू आएपछि चाहिँ। अनि यहाँ चाहिँ अहिले विशेष हामी चाहिँ यो मर्निङ टाइममा अब हामीले काम गर्दाको मात्रै भिडियो बनाएको। अनि अन्तिमसम्म अहिले भरे भरे के गर्छ, मिस कल मात्रै आउँछ। कसले मिस कल हाने? तिम्रो मान्छेले कि मेरो मान्छेले? अफिसको फोनमा त तिम्रो मेरो मान्छेको नम्बर त नआउनु पर्ने, फोन त नआउनु पर्ने। घाम लाग्दा के खायो भन्ने उनी कहाँ छिन्। मलाई चाहिँ आज आमाकै मात्रै गीत आइरहेछ क्या, किनभने अब आमा मातातीर्थ औंसी परेर पनि होला। आया हात गल्यो, हात गल्यो साथीहरू। म एकछिन अब एकछिनतिर बोल्छु है। काम गर्दैछु है साथीहरू। म चाहिँ यो चाहिँ आफै बस्ने कुर्सी हो, अनि आफैले आफैलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। के हो नराम्रो नसोच्नु होला। सरसफाइ भन्ने कार्यक्रम भनेको त जसकै घरमा पनि हुन्छ नि होइन र? होइन र नि त हो। आफू बस्ने ठाउँ आफूले सफा नगरे कसरी हुन्छ र? आयो साथीहरू, हाम्रो काम चाहिँ यस्तै हो। कहाँ अनुहार बोलेर देखाइदिएको त नि। काम चाहिँ हाम्रो यस्तै हो। आज मातातीर्थ औँसीको दिन हामीले चाहिँ, हाम्रो चाहिँ जहिले काम हुन्छ यहाँ मातातीर्थ औंसी, नयाँ वर्ष केही पनि बारिँदैन होइन। त्यो भनेको चाहिँ अनलिमिटेड काम हो। त्यो भनेको प्राइभेट काममा यस्तो कहिले पनि हुँदैन छुट्टी सुट्टी भन्ने कुरा। अनि त्यही हो, अब मातै छेउमै भए पनि अब एकछिन मनाइन्थ्यो होला, केही काम त गर्नु नै पर्यो होइन। बाहिरको मान्छेहरूलाई मातातीर्थ औंसी न नयाँ वर्ष न केही लागेको छैन, किनभने विशेष गाडीको मान्छेलाई, गाडीको मान्छे त जहिले पनि काम गरेर हुन्छ नि त, उनीहरूलाई त कहिले पनि फुर्सद हुँदैन झन्। उनीहरूलाई जे सङ्घर्ष भनेको एक दिन सफलतामा पुग्नलाई नै हो।
कति अगाडि आएको?
कति अगाडि आएँ? त्यही हो साथीहरू, अब सङ्घर्ष भनेको चाहिँ विशेष गरी अब कुनै दिन पनि अब विदेशहरूमा अब के यस्तो सुनेको क्या मैले, अब एक एक सेकेन्डको पनि महत्त्व हुन्छ अरे। अनि महत्त्व हुन्छ त्यो चाहिँ अब नेपालमा लागु छैन होइन। समय चाहिँ एकदम अब भने जस्तो हुँदैन, त्यो पनि आफूले गर्नुपर्छ, अब सङ्घर्ष गर्दै जानुपर्छ। अब मातातीर्थ औंसी, नयाँ वर्ष, भ्यालेन्टाइन डे, हरेक दिनहरू भन्ने त छँदैछ, मनाउँदै गर्नुपर्छ, अगाडि बढ्दै गर्नुपर्छ, त्यही नै हो। सबैजना मम्मीहरूलाई विशेष गरी शुभकामना म खेपे पछि भन्न चाहन्छु। विशेष गरी मम्मीहरू, सबैजना मम्मीहरूलाई एकदमै नमन है।
एकदम कति धेरै दुःख कष्ट गरेर मम्मीले मात्रै होइन बाबाले पनि अब आफ्नो सन्तानहरूलाई अब पाल्नु भएको हुन्छ, अब कर्म दिनुभएको हुन्छ, जन्म दिएर कर्म दिनुभएको हुन्छ। विशेष गरी अब आमा बाबाको चाहिँ सन्तान भनेको चाहिँ सबै कुरा चाहिँ सन्तानमै हुन्छ क्या, त्यही हो। गाइज हाम्रो चाहिँ काम यहाँ अलिअलि सकिसक्यो होइन, आजको काम चाहिँ सकिसक्यो। अनि बहिनीले चाहिँ यहाँ कुरकुरे लिएर आएछिन्, अनि कुरकुरे खाँदै बसेको यहाँ काउन्टरमा। म चाहिँ मम्मीलाई कल गर्न लागेको हो नि त, मम्मी चाहिँ पहाडमा हुनुहुन्छ। अनि कति बेला काम सकेर कल गरौँला भन्दै सोच्दै थिएँ, अब कल गर्छु ल।
उल्टो भएको छ।
नम्बर मिल्दैन अरे एकछिन। हिजोदेखिको नम्बर पनि 97 आउनु थालिसकेको छ गाइज होइन, तर अगाडिको यो कोड नम्बर +977 नहानिकन चाहिँ नथिचिकन चाहिँ मिल्दैन भन्दो रहेछ क्या नम्बर। मैले चाहिँ मेरो फोनबाट भिडियो गरिरहेको छु, अनि यो अर्को फोनबाट चाहिँ कल गर्न लागेको थिएँ नि त, मम्मीले कलै उठाउनु भएन।
थुक्पा खायो भने
हेलो,
हेलो,
भन्नुहोस्।
के गर्दै हुनुहुन्छ आपा?
बसेको थाल्दैछु।
फाँड्दैछु।
मलाई बिरुवा।
ए मलाई चाहिँ फाँड्नु काम यति बेला?
यहाँ बिरुवा थियो बसेको। के गर्दैछु? खाना खायो तिमीहरू?
अँ खाएको।
ल, म पनि अब घरमा जानु आँटेको।
ए हुन्छ र त 9-10 भइसकिसक्यो। गाइज मेरो चाहिँ भात आयो, खाने हो। कहिले भात आउँछ तिम्रो?
आधी घन्टा हुन्छ।
आयो भात आयो, भात खाने। म चाहिँ 10:30 भइसकिसक्यो, 10 बज्न आँटिसक्यो। बसाइ मचेको छ यसरी, भात आएको छ, भातलाई हेरेर बसेको छ।
तपाईँको ब्यालेन्स छ भने यहाँ ट्रान्सफर गरिदिनु त, पैसा लानु तपाईँ।
साथमा चाहिँ यहाँ बुनेर म छौँ है। गाइस मेरो चाहिँ खाना आइसकेको छ। अब म चाहिँ अब खाना खाने होइन, बहिनीको चाहिँ खाना आएको छैन। बहिनी चाहिँ अब अहिले खाना लिएपछि खान्छिन्, अलिक ढिलो र छिटो भइरहेछ। भन्दा नि सँगै खाँदा नि हुन्छ नि, भोक लागिसक्यो भने त। अनि
थुक्पा भन्नु खानु नि त।
उसको चाहिँ अहिले मम्मीले ल्याइदिनुहुन्छ, कसले ल्याइदिन्छ मम्मीले। अनि बिहान पनि देखिसक्नु भइसकिसक्यो, बिहान आएको, अहिले 10 बज्यो। अन्तदेखि खाना खाने टाइम हुँदैछ। अनि अहिले यहाँ हामीले पालै पालो खानुपर्ने हुन्छ क्या, पालै पालो खायो भने अहिले प्यासै नआउँदा पनि सजिलो हुन्छ। अब अहिले बोल्दा बोल्दै मम्मी उसको मम्मी आउनुभयो भने त सँगै खाने हो, नत्र म खाँदै गर्छु। ल ऋतुलाई पनि भोक लागेर अघि उसले 50 रुपियाँको चाहिँ कुरकुरे लिएर आएछिन्। ए नभनिदिनु भने त मार्छ फेरि। अनि उसलाई चाहिँ कुरकुरे एकदम मनपर्छ, कुरकुरे होइन कुरमुरे। अनि अब म चाहिँ खाना खाने। यसै है गाइस, यहाँको काम यस्तै छ, जिन्दगानी दर्पण छाया। हाम्रोतिर नि त्यति धेरै त मनाउँदैन, मनाउनु त के, त्यही पनि
अब अहिले देखासेखी गरिरहेछ होइन, देखासेखी गर्नु थालेछ अहिले पनि। अहिले पहिला अहिले पनि छैन।
त्यो त सबै कुरामा देखासेखी गर्नु थालेको छ नि। भ्यालेन्टाइन डे
जस्तै छठ
अब छठ पूजा हाम्रोमा मात्रै हुन्छ। अहिले पहाडेहरू सबै गर्न थाले।
अहिले सबै त्यो देखासेखी।
हाम्रोतिर त गर्दैन, तर कस्तो हुन्छ छठ मलाई देखेको छैन।
पहाडे मतलब पहाडको मान्छे भनेको होइन क्या, यतातिरको हुन्छ नि,
ए यतै ए ए ल आन्टीलाई मातातीर्थ औँसीको धेरै धेरै शुभकामना। रितिकाको मम्मी उहाँ चाहिँ खोइ तिमीले दिएको चुरा?
नलाई आउनु भएछ।
ए हो, म त लाउनुहुन्छ होला सोचिरहेको थिएँ।
होइन, बिहान आउनु भएको थियो, खोलेर आउनुभयो।
ल गाइज, ल जाने त परसम्म सँगै हो। सो गाइज हामी चाहिँ म चाहिँ घर आइसकिसकेँ, हाम्रो चाहिँ छुट्टी भइसकिसक्यो, बहिनीहरू पनि गइसकिसक्यो। मैले चाहिँ दिउँसोको भ्लगहरू चाहिँ खिच्न पाइनँ किनभने मैले भनिसकेँ अगाडि नै होइन, अब काम गरेको चाहिँ क्यामेराको अलाउड छैन, त्यही भएर मैले भिडियो गरिनँ। सो हाम्रो काम चाहिँ दिनभरि त्यही रह्यो। अनि मैले चाहिँ अब घर आइसकिसकेँ, रुममा आएँ। अब चाहिँ फेरि भाइ आउँछ। अनि चाहिँ म चाहिँ लुगा फेरेर अब यसको चाहिँ भोलि पर्सितिर, पर्सि होइन, हिजो पनि कस्तो साह्रो लाग्यो। यसको चाहिँ भोलि पर्सि म्याराथन छ, अनि यसो त्यसको लागि यसले चाहिँ ट्राई गर्दैछ रनिङको लागि। अनि हामी चाहिँ अनि यसको साथी म पनि जाँदैछु, म पनि रनिङ गर्नलाई, मेरो चाहिँ रनिङ मात्रै बढाउनलाई। अनि यसको चाहिँ पर्सि म्याराथन भएकोले गर्दाखेरि यो चाहिँ जानको लागि तयारी गर्दैछ। स्पिड हाँक्न साथीहरू है, 6 बजी छुट्टी भएको मेरो चाहिँ 6 बजी त्यहाँदेखि आएर घरमा यो ढिलो आएर हो नि 6:30 भइसकिसक्यो। सबै रनिङ गरेर फर्किसकिसक्यो, हामी मात्रै भर्खर जाँदैछौँ। हाम्रो रनिङ गर्ने चाहिँ ऊ परदेखि उता हो। यस्तो यस्तो रुख चढाउँछ गाइस। अब यसलाई चाहिँ भोलि पर्सि यसको चढ्ने पालो। रुख चढ्नु चाहिँ कहाँनिर अनि त्यो ट्राई गर्ने, वनरक्षकको लागि जाँदैछ। अनि यो चाहिँ रुखको लागि पनि ट्राई गर्नुपर्ने हुन्छ। यसले चाहिँ रुखको ट्राई गरेको छैन, खोइ ट्राई नगरिकन चढ्छु भन्दैछ। ओ my God, यहाँ हेर दाना हो के र। ए भर्खर देखेँ गाइस मैले चाहिँ यहाँ रुद्राक्षको बोट यता पनि पाउँदो रहेछ, तर सुरिलो रहेछ। अँध्यारो भइसकेको छ। अब हामी 5-6 2-3 सरको कुद्न भ्याउँछौँ होला, अनि त्यहाँबाट त फर्किने टाइम आइहाल्छ साथीहरू। साह्रो छ नि त हौ, 6 बजी छुट्टी ढिलो भएर पो त। अनि यो पनि बल खेल्नु गएको थियो भाइ, अनि ढिलो भयो। कोही रहेन रहेछ भन्दा पनि मान्छे त ड्याममै हो पर चौरीमा त। सो गाइज हाम्रो चाहिँ यहाँ कुद्ने ठाउँमा आइसकेको छौँ है। मान्छेहरू धेरै रहेछ, फुच्चाहरू। अब हामी चाहिँ यहाँ कुद्नुपर्ने हुन्छ, रात परिसकेको छ। ओके गाइस, अब चाहिँ हामी कुद्छौँ, अनि त्यहाँबाट एकछिन रनिङ गरेर अनि त्यहाँदेखि फेरि फर्किन्छौँ है, रात परिसकेको छ नि त। ए कुद्न। सो गाइस त्यो चाहिँ त्यहीँदेखि कुद्ने अरे, म पनि त्यहीँदेखि जानु पऱ्यो हिँड्दै हिँड्दै, रात परिसकिसक्यो। सो गाइस यसको चाहिँ 8 राउन्ड लाउनु पर्ने, पर पर यति वरिपरि सबै वरिपरि सबै 8 राउन्ड लाउनु पर्ने हो। भाइ कुद्न थालिसकेको छ गाइस, अब चाहिँ म पनि जान्छु यता। सो गाइज है, हामी चाहिँ यहाँ रनिङ गरेर पनि आइपुगिसकिसक्यौँ। धेरै रात परिसकिसकेको छ। अनि अब हामी कुदेर फर्किँदाखेरि चाहिँ रात परि नै हाल्यो, अनि केही छैन। अब चाहिँ हामीले यहाँ खानासाना बनाएर खानुपर्ने हुन्छ। भाइले रेडी गर्दैछ, कत्रो कत्रो काटेको करेला, बाफ्रे। अनि केही छैन, उफ थाकिएको छ। सो गाइस हाम्रो चाहिँ मेरो चाहिँ काम दिनभरिको यस्तै नै रह्यो। बिहानदेखिको तपाईँहरूलाई मैले देखाइ नै हालेँ। सबैजनाले माया गरिदिनु होला, च्यानललाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सबैले भिडियोमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। बाई बाई गाइस, फेरि भेटौँला है।